नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु अनि आजको यो भिडियो पनि आइपिओसँग सम्बन्धित रहेको छ। आइपिओ भन्ने बित्तिकै धेरै पुराना तथा नयाँ लगानीकर्ताहरूको आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। पछिल्लो समय बजार घटेसँगै आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या त घटेको छ, तैपनि कम्पनीहरूले धेरै ठूलो मात्रामा आइपिओ निष्कासन नगरेको हुनाले लगानीकर्ताको हात भने अझै पनि आइपिओमा खाली नै रहने गरेको छ। विगतमा धेरै कम्पनीहरूले निष्कासन गरेको आइपिओ 10 लाख कित्तादेखि 15 लाख कित्ता हाराहारीको मात्रै रहेको छ। अहिलेको समयमा 15 लाख कित्ताभन्दा धेरै ठूलो आइपिओ कमै कम्पनीहरूले निष्कासन गरेका छन्, तर सुपर मादी हाइड्रो पावर जसले माघको 9 गतेदेखि हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ, जसको कित्ता हेर्ने हो भने करिब 21 करोड रुपियाँ बराबरको 21 लाख कित्ता आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओसँग सम्बन्धित सबै विषयवस्तुहरूको बारेमा जानकारी गराउन जाँदैछु। जति पनि साथीहरू आइपिओ कुरेर बस्नु भएको छ अथवा अब कुन कम्पनीको आइपिओ आउँछ लगायत सम्पूर्ण कुराको बारेमा जति पनि जिज्ञासाहरू रहेका छन् ती सबै जिज्ञासाहरू आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई मेटाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा पनि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। त्यस कारणले गर्दा हजुरहरूले यो भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई यस कम्पनीको आइपिओसँग सम्बन्धित विषयवस्तुको बारेमा जानकारी गराउनेछु अनि त्यस पछाडि यसमा हामीले कति कित्ता आवेदन दिने, कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ, कति लगानीकर्ताहरूलाई पर्छ अनि दोस्रो बजारमा यस कम्पनीको सेयर मूल्य कतिदेखि कतिसम्मको रेन्जमा चल्ला लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी गराउनेछु। र यो सुपर मादी हाइड्रो पावरले माघको 9 गतेदेखि सर्वसाधारण अर्थात् हामी जनरल पब्लिकहरूलाई आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। कम्पनीले 21 करोड रुपियाँ बराबरको 21 लाख कित्ता आइपिओ जारी गर्न लागेको हो। यसमध्येबाट 10% अर्थात् 2,10,000 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ भने त्यसैगरी 5%ले हुन आउने अर्थात् 1,05,000 कित्ता सेयर सामूहिक लगानी कोषहरूको लागि र त्यसैगरी 2%ले हुन आउने अर्थात् 42,000 कित्ता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ। बाँकी 17,43,000 कित्ताका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था रहेको छ भने यस कम्पनीको आइपिओमा माघको 9 गतेदेखि माघको 12 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने माघको 23 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 50,000 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताहरूले सियासमा प्राप्त बैंक, वित्तीय संस्था तथा मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेडले काम गरिरहेको छ भने यसलाई इक्रा नेपालले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने इक्रा NPIR BB rating प्रदान गरेको छ। यो एउटा हाइड्रो पावर कम्पनी हो जसले आयोजना प्रभावितको लागि पनि आइपिओ वितरण गरिसकेको छ अनि त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पनि आइपिओ वितरण गरिसकेको छ भने अहिले चाहिँ यसले हामी जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गर्नको लागि मिति चाहिँ सार्वजनिक गरेको हो। हजुरहरूले माघको 9 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने माघको 12 गतेसम्म चाहिँ आवेदन दिने अन्तिम मिति रहनेछ। हुन त माघको 23 गतेसम्म चाहिँ आवेदन दिन सक्ने कम्पनीले जनाएको छ, यदि माघको 12 गतेसम्म चाहिँ सबै सेयर बिक्री नभएको खण्डमा। पछिल्लो समय जति पनि कम्पनीहरूको आइपिओ हामीले देखियो ती कम्पनीको योभन्दा धेरै किता खुल्ला गरे तापनि पहिलो दिनमै मागभन्दा बढी आवेदन परिरहेको छ। यस अर्थमा पनि हामीले सामान्य तरिकाले बुझ्न सकिन्छ कि यस कम्पनीको आइपिओ पनि म्याद थपिने सम्भावना छैन। त्यस कारणले गर्दा माघको 12 गतेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। आवेदन चाहिँ हजुरहरूले सियास्पा प्राप्त ब्याङ्क मार्फत पनि दिन सक्नुहुनेछ भने मेरो सेयर लिनुभएका साथीहरूले मेरो सेयर मार्फत पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। मेरो सेयरबाट आवेदन दिँदा हामीले जुनसुकै समयमा पनि आवेदन दिन सकिनेछ। कम्पनीले 9 गते बिहान 10 बजेदेखि बिक्री खुल्ला गर्नेछ अनि त्यस पछाडि चाहिँ हजुरहरूले जुनसुकै समयमा पनि आवेदन दिन सक्नुहुन्छ। कतिपय साथीहरूको प्रश्न के रहने गर्दछ भने कुन समयमा आइपिओ भर्दा हामीलाई पर्ने सम्भावना हुन्छ अनि शनिबार आइपिओ भर्न पाइन्छ कि पाइँदैन लगायतका धेरै प्रश्नहरू रहेका हुन्छन्। हजुरहरूले शनिबार भरे पनि अथवा रातिको 12 बजे अथवा दिउँसोको 12 बजे जति बेला भर्दा पनि हुन्छ। अनि अर्को एउटा बुझ्नुपर्ने कुरा, हामीले आइपिओ जति बेला जुनसुकै बेला भरे पनि आफूलाई पर्ने सम्भावना चाहिँ उही नै हो, किनकि आइपिओ बाँडफाँड लक्की ड्र जस्तै भएको छ। त्यस कारणले गर्दा पनि हामीले जुनसुकै समयमा जुनसुकै बारमा जतिसुकै बेला भरे पनि आफूलाई आइपिओ पर्ने सम्भावना चाहिँ उही नै रहने गर्दछ। धेरैजना साथीहरूले सुरुमै आइपिओ भरे पर्छ लगायतका कुराहरू गर्नुहुन्छ। हजुरहरूले सुरुमै भरे पनि अन्तिममा भरे पनि आफूलाई पर्ने सम्भावना चाहिँ उही नै हो। त्यस विषयमा चाहिँ तपाईँहरू नझुक्किनुहोला। र अब आयो यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने त भन्ने विषयमा। धेरैजना साथीहरूले थाहा भएर अथवा नभएर पनि आइपिओमा 30-40 किता, 50-100 किता, हजारै कितासम्म पनि आवेदन दिने गर्नुहुन्छ। यदि हजुरहरूले पनि यस कम्पनीको आइपिओमा पनि धेरै किता भर्ने सोच्नु भएको छ भने तपाईँहरूले धेरै किता आवेदन दिन जरुरी छैन, किनकि अहिलेको समयमा हामीलाई आइपिओ पर्ने सम्भावना एकदमै न्यून भएको कारणले गर्दा यस कम्पनीको आइपिओमा पनि हामीले धेरै किता आवेदन नदिएर जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। किनकि अहिलेको समयमा 12-15 लाख लगानीकर्ताहरूले आइपिओमा आवेदन दिने गर्दछन्, तर कम्पनीको भने जम्मा कति किता रहेको छ त हामी जनरल पब्लिकहरूको लागि 17,43,000 किता मात्रै रहेको छ। यस अर्थमा न्यूनतम 10 किताको दरले आइपिओ बाँडफाँड गर्दा पनि 1,70,000 भन्दा केही बढी लगानीकर्ताहरूलाई मात्रै पर्नेछ, अन्य सबैजनाको हात खाली रहने नै हो। त्यसकारणले गर्दा धेरै किता आवेदन नदिएर जति चाहिने हो त्यति मात्रै आवेदन दिनुपर्ने हुन्छ, किनकि धेरै किता आवेदन दिएकै भरमा 10 किता त परि नै हाल्छ क्यारे भन्ने अवस्था छैन। त्यस कारणले गर्दा चाहिँ आफ्नो रकम होल्ड गराउनुभन्दा जति आवश्यक हो त्यति मात्रै आवेदन चाहिँ दिनुहोला। अब यो एउटा हाइड्रो पावर कम्पनी हो। दोस्रो बजारमा नियमित कारोबार भइसकेपछि हामीले अन्य हाइड्रो पावर कम्पनीहरूको रेन्ज जस्तै यसको पनि त्यस्तै त्यस्तै रेन्जमा नै देख्न सकिनेछ। अहिले सेकेन्डरी मार्केटमा कारोबार भएका हाइड्रो पावर कम्पनीहरूको मूल्य हेर्ने हो भने धेरै हाइड्रो पावरको 250देखि 400 सम्मको बिचमा रहेको छ भनेपछि हामीले पनि यस कम्पनीको आइपिओलाई त्योभन्दा माथि गएको सायदै देख्न पाइनेवाला छ। हुन त यस कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यस कारणले गर्दा यस बारेमा अझ डिटेलमा हामीले पछि नै छलफल गर्नेछौँ। यसको 9 गते आइपिओ खुल्छ भनेपछि मैले हजुरहरूलाई 9 गते बिहान यसको आइपिओ डिटेल एनालाइसिसको भिडियो चाहिँ लिएर आउनेछु। त्यसमा चाहिँ यस कम्पनीको अझ बढी वित्तीय अवस्था, त्यसैगरी यसको प्रति share net worth, opening price range, hold गर्ने कि सेल गर्ने, कतिसम्मको मूल्यमा सेल गर्दा फाइदा लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिनेछु। र आजको लागि यस कम्पनीको आइपिओसँग सम्बन्धित अपडेट यति नै रहेको थियो। अनि हजुरहरूलाई चाहिँ हाम्रो आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू हेर्न मनपर्छ अथवा आजको यो विषयवस्तुमा आधारित भिडियो मन परिरहेको छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो भेट यस्तै अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।